एकदम बिस्तारै है, कछुवाको चालै हिँडाइ चाहिँ।
केटाहरू लाइन लागौँ, केटाहरू पनि।
प्रतिमा बहिनी आउनु न यता।
राजेश यता आउनु न।
आउनु शिला बहिनी, प्रतिमा बहिनी यता आउनु न।
परैबाट ल्याउने अरे।
हिँड्नु बिस्तारै, एकदम बिस्तारै, एकदम बिस्तारै है।
आज हामी पोख्रेबुङ 1, 2 र 3 को संयुक्त प्रयासमा जुन चाहिँ हामीले यो कार्यक्रम गऱ्यौँ कि प्लास्टिक चाहिँ बन्द हुनुपर्छ भनेर र विशेष गरी हामीले सिङ्गल युज प्लास्टिकलाई चाहिँ एकदमै निर्मूल उयसमा नै अब प्रयोग चाहिँ एकदमै निर्मूल पार्ने र हामी एकदमै प्रयोगमा नल्याउने प्रयासमा चाहिँ हामी प्रयासरत छौँ। र हाम्रो भाइले भन्नुभएको जस्तै बङ्गाल सरकार अनि हाम्रो खण्ड विकास अधिकारीको निर्देशअनुसार हामीले यो कार्य गर्न सक्यौँ र हामीलाई आशा छ हामीले जति पनि यो कार्य गऱ्यौँ र आज जुन चाहिँ सचेतन शिविर जस्तै अब एउटा अभियान चलायौँ त्यो चाहिँ हामीले सफल हुनेछ भनेर।
यो सुन्नुहोस् न, एक दिनको र्यालीले है यो कतिको इफेक्टिभ हुन्छ अथवा फर्दर यसको के कस्तो चाहिँ अभियानहरू चलाइन्छ?
यो चाहिँ सिङ्गल युज प्लास्टिक चाहिँ स्पेसली हाम्रो एकदमै टार्गेटमा छ, लक्ष्य छ हाम्रो एकदमै यो चाहिँ प्रयोगमा नल्याउने अनि बन्द गर्ने। र यसको लागि चाहिँ हामीले फ्युचरमा पनि अब यो कतिवटा हाम्रो सचेतन शिविरहरू हुने नै छ, साथसाथै यसमा चाहिँ कानुनी कारवाही पनि हुनेछ अनि जरिमाना पनि हुन सक्ने प्रावधान छ। र
सिङ्गल युज भन्दा चाहिँ कस्तो खालको प्लास्टिकलाई चाहिँ बुझिन्छ?
विशेष गरी प्लास्टिकको थैला, किनभने प्लास्टिक पनि धेरै प्रकारको हुन्छ, बायोडिग्रेडेबल अनि जो चाहिँ प्राकृतिक रूपमा जुन चाहिँ कुहेर जान्छ र जुन चाहिँ कुहिँदैन जो चाहिँ नन बायोडिग्रेडेबल हो। र यसरी चाहिँ हामीले नन बायोडिग्रेडेबललाई त अहिले नै हामीले हाम्रोमा निर्देश आएको छैन।
आज हामी यो दार्जिलिङ पहाडको भविष्य र अल ओभर इन्डिया नै लिएर आजको तारिक 21 तारिक चाहिँ हामीले प्रदूषण मुक्त भारत, प्रदूषण मुक्त दार्जिलिङ बनाउने जुन चाहिँ हामीले प्रचेष्टा गरेको छौँ। सङ्घ संस्था र जति पनि निकायहरू छ, एडमिनिस्ट्रेसन छ, खण्ड विकास कार्यालय र पञ्चायत सबै हामी मिलेर चाहिँ आज हामीले यो पोख्रेबुङ ग्राम पञ्चायत 1, पोख्रेबुङ ग्राम पञ्चायत 2 र 3 को संयुक्त अभियानमा चाहिँ आज हामीले यो अवेरनेस प्रोग्राम यो पोख्रेबुङ बजारमा गर्न लागिरहेछौँ। र हामी सबैलाई यही जनाउन चाहन्छौँ र अवेर गराउन चाहन्छौँ कि रिक्वेस्ट पनि गर्छौँ कि आजदेखि चाहिँ प्लास्टिकको थैला, प्लास्टिकको जति पनि प्रोडक्टहरू छ, जुन चाहिँ प्रकारले चाहिँ जुन चाहिँ प्लास्टिकले चाहिँ हाम्रो पर्यावरणलाई दूषित गर्छ, जुन चाहिँ प्लास्टिकको सामानहरू भयो, यो थैलाहरू विशेष गरेर पानी कागजको थैलाहरूले चाहिँ जुन चाहिँ मान्छेले युज गरेर झोडामा हाल्ने, त्यसलाई एक जग्गा गएर डिस्ट्रोय गर्दैन, जलाउँदैन। विकास अधिकारीको निर्देश मुताबिक चाहिँ हामीले यस पोख्रेबुङ जेपी 1, 2, 3 को संयुक्त अभियानमा चाहिँ यो आज हामीले यो प्लास्टिक प्रयोग बन्द अभियानमा हामीले आज सबैलाई लिएर संयुक्त रूपमा यो एउटा अभियान चलाएको छौँ है। यसमा हामीलाई विशेष गरेर सबै पक्षबाट हामीलाई एउटा पोजिटिभ उहाँहरूकोबाट कोअपरेसन आएको छ र हामीलाई आशा छ भविष्यको दिनमा चाहिँ यो प्लास्टिक चाहिँ जुन चाहिँ प्रयोग छ यसलाई बिस्तारो बिस्तारो एकैचोटि नहटे पनि बिस्तारो बिस्तारो प्रकारले चाहिँ यो जम्मै हट्नेछ। र यस विषयमा हाम्रो दिदीलाई दुई कुरा पनि र अरूलाई पनि यो विषयमा तपाईँहरूले जानकारी दिनुहोस् है, किनभने प्लास्टिकले जुन चाहिँ एउटा प्रदूषण हुन्छ होइन, विशेष गरी हाम्रो हिल साइडमा जति पनि ल्यान्डस्लाइडहरू हुन्छ यसको कारणले पनि हो। त्यसले गर्दा आफूले पनि सजग बस्नुहोस्, अरूलाई पनि त्यति गर्नुहोस्। हामी सुकेपोखरी खण्ड विकास अन्तर्गत जति पनि ग्राम पञ्चायतमा यहाँ थुप्रिएका छौँ त्यसको पक्षबाट चाहिँ हामी तपाईँहरूलाई यही नै जानकारी र रिक्वेस्ट पनि गर्छौँ र अरू दोकानदारहरूलाई पनि तपाईँले यो कुरा चाहिँ कन्भिन्स गराइदिनुहोस् र कुनै प्रकारको यो भेट्यो भने पनि यस कुरामा चाहिँ कानुनी कारवाही पनि गर्छ सरकारले है। त्यो चाहिँ तपाईँहरूलाई एउटा हामी जानकारी दिँदैछौँ पञ्चायतको मार्फत अन्डर जोरबङ्गला सुकियापोखरी ब्लक।